हेर्न सक्नुहुन्छ वान प्लस फोन मोडलको फोन रहेको छ। यो फोन कन्डिसन राम्रै कन्डिसन हो। यसको डिस्प्ले गएको कारणले गर्दाखेरि हेर्नुहुन्छ सबै कुरा राम्रो छ, राम्रो कन्डिसन ब्याट्री वान प्लसको। हेर्न सक्नुहुन्छ यसको डिस्प्ले गएको कारणले गर्दाखेरि हेर्नुहोस् यसलाई स्मुथली हामीले निकालिसकेका छौँ। यसको बोर्डहरू सबै सफा गरेर क्यामेरामा प्लास्टिक लगाइदिएछु धुलो नपसोस् भनेर। अनि वान प्लसको हो। अनि हेर्न सक्नुहुन्छ डिस्प्ले, ब्याट्री डिस्प्ले यस्तो कन्डिसनमा छ। यसलाई हामीले डिस्प्ले हालेर फिटिङ गरेर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यसलाई कि चारोतर्फ क्यामेरामा मैले स्टिकर प्लास्टिक चप्काइदिएको छु। यसले धुलोहरू पस्न दिन्न, किनभने वान प्लसको जुन फोन हुन्छ त्यसमा क्यामेरा चाहिँ एकदम राम्रो क्वालिटीको हुन्छ। त्यो कारणले गर्दा सुरक्षा साथ गरेको छु। अरूमा नि राख्छु अनि अरूमा राख्छु, तर यसमा चाहिँ चप्काइदिएको छु किनभने डिस्प्ले हाल्दाखेरि धुलो हुँदैन, पस्दैन राखिरह्यो भने। अनि त्यो कारणले गर्दा यो डिस्प्ले हालेपछि यसलाई म निकालिदिन्छु। हेर्न सक्नुहुन्छ यो मोडलको राम्रो मोडल रहेको छ। वान प्लस नयाँ नै हो, राम्रो छ यो। हेर्न सक्नुहुन्छ वान प्लस। अब यसलाई डिस्प्ले हामी फिटिङ गर्ने चाहन्छौँ, जाँदैछौँ। यो डिस्प्ले हो वान प्लस नोटको। यो हामी चाहिँ यसमा फिटिङ गर्छौँ। अब यसभित्र हामी ग्लुलु हालेर हामी चप्काउँछौँ। त्यसोभन्दा अगाडि यसको पन्नीहरू हामीले निकाल्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो पन्नी हामीले निकालिसकेका छौँ। अब यसमा हामीले ग्लु हालेर चारोतर्फ हामीले चप्काउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फिटिङ वान प्लसको कम्प्लिटली बनाइसकेको छु। हेर्न सक्नुहुन्छ कम्प्लिटली वान प्लसको भइसकेको छ फिटिङ। हेर्न सक्नुहुन्छ मोटरहरू सबै हेर्न सक्नुहुन्छ। वान प्लसको लोगो आइसकेको छ। हेर्न सक्नुहुन्छ वान प्लसको लोगो आइसकेको छ, अन भइसकेको छ। चार्जिङमा हालेको छु यो फोन। यो माइक्रोस्कोप यहाँबाट अन पनि कार्य हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ फोन अन भइसकेको छ।